आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्सा एउटा भिन्न विशेष भिडियो लिएर तपाईहरुको साथमा उपस्थित भएको छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नेपा टी र आजबाट नेपा टी उद्घाटन भएको छ र नेपा टी कम्पनी सँगसँगै एउटा टी सपको रूपमा पनि उद्घाटन भएको छ। आज विशेष गरेर एउटा टी सप र एउटा टी कम्पनीको रूपमा यसरी भिडियो बनाइरहेको छैन मैले। यो भिडियो यस मानेमा पनि विशेष छ कि यहाँ जति पनि युवाहरू संलग्न हुनुहुन्छ उहाँहरू सबै युथ हुनुहुन्छ र देशमै केही गर्ने लक्ष्य, देशमै केही गर्ने सोचको साथ अघि बढिराख्नु भएको छ र यस्ता युवाहरूलाई हामी सबैजनाले प्रोत्साहन दिएर अघि लानुपर्छ, हाम्रो यो उद्देश्य हो र आशा छ तपाईँ सबैलाई यो भिडियो मनपर्नेछ।
हामीले चाहिँ अहिले नयाँ टेस्टहरू जस्तै तपाईँको हामी चाहिँ स्पेसिफिकल्ली टीमा हामीले काम गरिरहेका छौँ। एज you know, हाम्रो नाम चाहिँ नेपा टी भन्ने छ अनि हामी we have 50+ varieties of tea अनि तपाईँको विथ 20+ रिफ्रेसिङ ड्रिङ्क्सहरू। यसमा यति कति आइटम्सहरू चाहिँ यस्तो छ जुन चाहिँ तपाईँको नेपालमा कहीँ पनि तपाईँले पाउनुहुन्न कि, त्यो तरिकाले हामी आइरहेको छौँ। अनि करेन्टली हामीले चाहिँ तपाईँको तिनवटा चिजलाई, बुक्स तपाईँको यहाँ देखिराख्नु भएको छ होइन, बुक्स, म्युजिक एन्ड टी, हामी यो तिनवटालाई चाहिँ हामीले एउटा एकसाथ लिएर हामी जाँदैछौँ। And we are trying our best to entertain the whole valley's population with our new taste. हाम्रो यो कम्पनी चाहिँ खासमा नेपा बुकिङको सिस्टर कम्पनी जस्तो हो। हाम्रो मेन चाहिँ हामीले नेपा बुकिङ यो बेस्ट अनलाइन बुकिङ पार्टनर भनेर हामीले सुरु गरिराखेका छौँ। अनि अब हाम्रो त्यही कम्पनीबाट हामीले चाहिँ यो कम्पनी फर्म गरेका हो। हामीले चाहिँ त्यो अब 1.5 मन्थ्समा हामीले एप्लिकेसनहरू लन्च पनि गर्दैछौँ। अनि this will be kind of revolution in IT sector in Nepal. हामीले त्यसमा वर्किङ गरिराखेका छौँ। अहिले हामीले देखिरहेका छौँ नेपालमा चाहिँ तपाईँको मोस्ट अफ the युथ्सहरू चाहिँ तपाईँको आउट अफ कन्ट्री गइराख्नु भएको छ। जस्तै अब तपाईँको इन टर्म एजुकेसनमै पनि अब तपाईँको फर्दर एब्रोड स्टडीको लागि होस् अथवा चाहिँ तपाईँको जबकै लागि पनि होइन। अनि अब हाम्रो नेपालमा हामीले चाहिँ हामी जस्तो युथले चाहिँ केही नयाँ आइडियाहरू जेनेरेट गरेर नयाँ क्रिएटिभनेस एउटा क्रिएटिभिटीहरू युज गरेर चाहिँ हामीले आफ्नै केही सुरु गरौँ भन्ने तरिकाले हामी चाहिँ युवाहरू हाम्रो टिममा सबैजना युथहरू हुनुहुन्छ। अनि हामी सबैजना मिलेर हामी यो एउटा रिभोल्युसन हामीले सुरु गरेको छौँ। Let's see, हाम्रो यो तपाईँको स्टोरीमा चाहिँ हाम्रो यो तपाईँको वेमा चाहिँ अरू युथ्सहरू पनि आएर हामीसँग जोइन गर्दै हामीलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
नमस्ते, मेरो नाम सागर अधिकारी। म पनि यही टिमको एकजना सदस्य हो। हामी चाहिँ अहिले एउटा नयाँ कन्सेप्टका साथ अगाडि मार्केटमा आएका छौँ। हाम्रो कन्सेप्ट चाहिँ के भन्दाखेरि हामी चाहिँ काठमाडौँ भ्यालीमा रिफ्रेसमेन्ट सेन्टरहरू चाहिँ हामीले इस्टाब्लिस गर्न चाहन्छौँ। हामीले चाहिँ अहिले हालसालै 3वटा ठाउँमा स्टार्ट गरेका छौँ र यसलाई बिस्तारै बढाएर हामीले 20 ठाउँमा विथिन 1 इयर 20 हामीले 20 लोकेसनमा चाहिँ बनाउने हाम्रो टार्गेट छ। हाम्रो मेन यो कन्सेप्ट कहाँबाट आयो त भन्दाखेरि जति पनि अहिले नेपालको ट्रेन्ड हेर्दाखेरि जति पनि युवाहरू विदेश प्लान भइराख्नु भएको छ, हामीले त्यसमा चाहिँ अब त्यसलाई चाहिँ अलिकति कम गर्नलाई हामीले चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने तरिकाले हामी आफै युवाहरू पनि केही गरौँ त नयाँ कन्सेप्टका साथ भन्ने तरिकाले हामीले नेपा टी भनेर नयाँ company as a company register भएर नयाँ हामीले बिजनेस सुरु गरेका छौँ। यसमा चाहिँ सम्पूर्णले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ।